जस्ता भोलिका नेपाललाई आफ्ना अमूल्य अनुभवहरू बाँड्नुभयो। हामीप्रतिको यो अगाध स्नेह तथा प्रेरणाका लागि यस कार्यक्रमको तर्फबाट आभार व्यक्त गर्दछौँ।
धन्यवाद भाइ बहिनीहरू। र म खास गरेर प्रदीपजी बमजनजीलाई पनि, मेरो साथी हुनुहुन्छ उहाँ हामीसँग, र उहाँले मलाई यो मौका दिनुभयो यस कार्यक्रममा। मैले साह्रै रमाएँ, राम्रो पनि लाग्यो र अबदेखि म यो कार्यक्रम सधैँ हेर्ने कोसिस गर्छु। धन्यवाद।
र फेरि आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र आयुष, उहाँको कुरा सुन्दा तिमीलाई कस्तो लाग्यो? मैले त समय बितेको चालै पाइनँ।
साँच्चै मैले पनि तिमीले जस्तै महसुस गरेँ एलिसा, तर के गर्नु, बिदा लिनु त पर्छ नै। जानु अघि हामीलाई यस्तो सुअवसर प्रदान गरेकोमा मधुरिमा नेपाल कला केन्द्र तथा कान्तिपुर टेलिभिजनलाई कृतज्ञता ज्ञापन गर्दै यहाँहरूबाट म आयुष बिदा लिन्छौँ।
र म एलिसा बिदा लिन्छौँ। नमस्कार।
नमस्कार।
म सानो छँदापछि कार्यक्रम भोलिको नेपालमा पालो भएको छ ज्ञानको थैलीको। सहभागीलाई परेको छ नम्बर 4 र नम्बर 4 को प्रश्नमा छ, भारतको मेघालयमा जन्मेका प्रसिद्ध नेपाली कवि एवं गीतकार को थिए?
मलाई लाग्छ यसको सही उत्तर हो हरिभक्त कटवाल।
र अर्को सहभागीलाई परेको छ नम्बर 9 र नम्बर 9 को प्रश्नमा छ, नेपाली साहित्यमा PhD गर्ने प्रथम महिला को हुन्?
यसको सही उत्तर हो बानिरा गिरी।
र त्यस्तै गरेर बहिनीलाई परेको छ नम्बर 10 र नम्बर 10 को प्रश्नमा छ, लोकसेवा आयोगको स्थापना कहिले भएको हो?
यसको सही उत्तर हो विक्रम सम्वत 2008 असार 1 गते।
त्यस्तै गरेर अर्को सहभागीलाई परेको छ नम्बर 5 र नम्बर 5 को प्रश्नमा छ, सोरठी नृत्य कुन जातिमा प्रचलित छ?
मलाई लाग्छ यसको सही उत्तर हो मगर र गुरुङ।
ज्ञानको थैलीपछि कार्यक्रम भोलिको नेपालमा पालो भएको छ विद्यालय लोकनाचको। कार्यक्रम भोलिको नेपालको यस भागमा पनि अब भने निर्णय सुन्ने बेला भइसकेको छ। त्यसैले आजको निर्णायकज्यूलाई आफ्नो निर्णयसहित यस मञ्चमा उपस्थित गराउँछौँ र आजको हाम्रो प्रमुख अतिथिज्यूलाई पनि हामी यहाँ आमन्त्रित गर्छौँ र चारैजना सहभागीलाई हामी यहाँ बोलाउँछौँ।
तेस्रो नम्बरमा दुईटा स्कुल परेको छ मेरो अङ्क तालिकाको हिसाबले। धर्मभक्त स्कुल, नाम छ सुप्रिया डङ्गोल,
सुप्रिया डङ्गोललाई हाम्रो तर्फबाट अनि कार्यक्रम भोलिको नेपालको तर्फबाट धेरै धेरै बधाई छ।
Rojina Sunuwar,
रोजिनालाई पनि हाम्रो तर्फबाट अनि कार्यक्रम भोलिको नेपालको तर्फबाट धेरै धेरै बधाई छ।
Ideal English School, Savita Gurung,
बहिनीलाई हाम्रो तर्फबाट अनि त्यसै गरी कार्यक्रम भोलिको नेपालको तर्फबाट धेरै धेरै बधाई छ।
Puja Rapalla, मैमोरीलाई।
पूजालाई हाम्रो तर्फबाट धेरै धेरै बधाई छ।
कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र तपाईँ पनि कार्यक्रममा सहभागी बन्न चाहनुहुन्छ, कुनै राय सल्लाह सुझाव दिन चाहनुहुन्छ भनेदेखि तपाईँले हाम्रो टेलिफोन मार्फत सम्पर्क राख्न सक्नुहुन्छ। टेलिफोन नम्बर रहेको छ 016207755। त्यसै गरी अर्को पनि रहेको छ 4239923। त्यसै गरी तपाईँको आफ्नो राय सल्लाह सुझाव चाहिँ मेलिङ आइडीबाट दिन चाहनुहुन्छ भनेदेखि मेलिङ आइडी रहेको छ madhurimanepal_nepal@hotmail.com। यति भन्दै सम्पूर्ण युनिट लगायत म निमा यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।